Hello guys, welcome back to my new another recipe. आज मैले टक्क लगाएर सनेक पुच, अन्त पछाडि यहाँ यम्मी यम्मी पाराले 2x noodles Korean बनाउन लागेको छु। हजुरले हेर्न सक्नुहुन्छ कस्तो दामी खाऊ खाऊ लाग्दो क्रेभिङ भइरहेको ठाउँमा मैले टक्कसँगले 4 प्याकेट निकालेर बनाउन लागेको छु। त्योभन्दा अगाडि चाहिँ मैले यहाँ एग बनाउन थालेँ कि डिम्बालाई चाहिँ राम्रोसँगले बनाउन थालेँ कि यो चाहिँ मैले के भन्थे पुच टाइपकै हो, तर अलिकति अलट पलट गरेर के होइन, यसको भित्र चाहिँ यसरी फुटायो भने कस्तो मिठो हुन्छ गाइस। त्यसरी चाहिँ बनाउनु भयो। को कसलाई मनपर्छ कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला। यसरी नै मैले 4-5 वटा त बनाएँ अनि पानी तताएर टक्कसँगले यसलाई हालिदिएँ नुडल्सलाई। यो चाहिँ मिमी जस्तो देखिन्छ तर पाके पछाडि चाहिँ कस्तो मिठो हुन्छ। 2x Korean noodles हो यो चाहिँ। हजुरले पनि एकपल्ट ट्राई गर्न सक्नुहुन्छ। मैले 4 प्याकेट यसरी फुटाएर फुटाएर चाहिँ हालिदिएको छु। टक्क उम्ले पछाडि चाहिँ यो चाहिँ तपाईँले भन्न सक्नुहुन्छ होला फुड कलर भन्नु होला, तर फुड कलर चाहिँ होइन, यसकै मसला हो, सस अनि त्यो पछाडि यो चाहिँ मसला, यही हो सबभन्दा मेन वस्तु चाहिँ। हेर्न सक्नुहुन्छ अगाडि अनि पछाडिबाट दुईतिरबाट मैले तपाईँहरूलाई देखाइदिरहेको छु। टक्कसँगले दुईतिरको मसला राम्रोसँगले हाले पछाडि कस्तो दामी कलर भयो। अघिसम्म त्यस्तो कलर भएको थिएन। कलर भएपछि राम्रोसँग चलाएर अझै पुरा पकाए पछाडि यो रेडी हुने अवस्थामा आउँछ। अनि यहाँ चाहिँ मैले पुच पनि अघि बनाएको थिएँ, त्यो देख्न सक्नुहुन्छ, त्यो चाहिँ रेडी भइसकेको अवस्थामा थियो। यहाँ अहिले चाहिँ नुडल्स पनि यम्मी यम्मी पारेर रेडी भइसकेको थियो। अब चाहिँ हजुरले लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्न चाहिँ नबिर्सिनु होला। हजुरहरू पनि यसरी नै क्रेभिङ भएको ठाउँमा मजाले लिएर खानु होला। Okay guys, bye bye, yummy yummy रेसिपीसँग।